पकुवा सेकुवा खान आएको हामी चाहिँ सिमसारमा।
म त राडी भन्नुभएछ भनेको त।
लास्ट मेरो नाति।
सब्सक्राइब, लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु।
सब्सक्राइब
लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु।
लास्ट सब्सक्राइब गरिदिनु ल।
पुरै मासु पोलेर खाने ठाउँ क्या यो चाहिँ। सुँगुरकोमा त तेल हाल्नु पर्दैन है, कुखुरामा मात्रै।
ओ त धेरै भन्छ खाल्टो पर्छ झन् कि।
दामी हौ। लाइक सेयर सब्सक्राइब गरिदिनु।
लाइक सेयर सप्लाई आउँदैन हामी बुढी मान्छेले।
फोनमा हेरेर हौ। बोजू कहाँ गएको अरे हामी?
हामी डुली घुमी गर्नु सिमसार अरे हौ, के सिमसार अरे?
मङ्गलबारे।
मङ्गलबारे सिमसार।
अनि यो चाहिँ के हो हातमा?
टिकटक बनाउनु गएको, टिकटक।
यता बोजू?
म त त्यत्तिकै आएको।
तपाईँ?
म नाच्नु।
कुन गीतमा नाच्ने?
गीतमा होइन, धान नाचाइमा।
धान नाचैमा? रुगा लागेर फेरि म चाहिँ हामी चाहिँ फाइनल आइपुग्यौँ है सिमसारमा। टिकट काट्दै हुन्छ बाबा। गेट छ यहाँनिर चाहिँ, पार्किङ पनि छ यहाँनिर। छाता ओढौँ न।
तपाईँ म ओढाउनु? आम्मामा, छाता ओढाउने कत्रो ठुलो ओढ्ने।
हेलो गाइस, आज चाहिँ हामी मङ्गलबारेको सिमसारमा आएको छौँ होइन। बोजूहरूसँग बाबा मम्मी सबैजना हुनुहुन्छ। मासु पोलेर खाने भनेर आएको। पथरीको सबै ठाउँ घुमिसक्यौँ है, कटुसेदेखि लिएर बाँसे चौरी सबै घुमिसक्यौँ। अब मङ्गलबारे बाँकी थियो, त्यही भएर मङ्गलबारे पनि आएको, मासु खान आएको। अब हेरौँ है त कस्तो छ यहाँनिर ठाउँहरू देखाउँछु। बोल्नु न अनि पो भिडियोमा आउँछ त, नबोलेर कहाँ आउँछ।
आइना आमा है, आइना आमा है,
यसपालिको तिजमा आइना।
सेकुवा खान आएको हामी चाहिँ सिमसारमा सेकेन्ड टाइम।
सेकेन्ड टाइम, तपाईँको पनि सेकेन्ड टाइम हो?
मेरो सेकेन्ड टाइम सेकुवा पकुवा खान आएको।
यो चाहिँ थर्ड टाइम। त्यहाँनिर उयो परको टिन देखेको चाहिँ यहाँनिर चाहिँ पिकनिक खाने ग्रुपहरूले उयो गर्छ क्या, अनि त्यहाँनिर पकाएर त्यहाँ बसेर खाने ठाउँ हो क्या।
बुक गर्छ।
अनि यहाँनिर चाहिँ यस्तो दोकानहरू छ, आइसक्रिम दोकानहरू होइन। यतातिर चाहिँ सिमसार छ पोखरी जस्तै, यतातिर चाहिँ मासु पोलेर खाने ठाउँ छ। सुँगुरको मासु खानुहुन्छ तपाईँ?
यस्तो गरेर लाउनु नि, यति आल्लकै।
नथिकन चम्चीले।
सिगरेट चाहिँ म दिन्छु भनेको होइन।
यता चाहिँ हाम्रो सफारी अङ्कल है, सफारी हाई गरिदिनु न।
गुरुजी गुरुजी
आज चाहिँ खाली रहेछ हौ।
आज मासु खाने दिन होइन नि त।
शनिबार चाहिँ भिड हुन्छ अरे यो ठाउँ चाहिँ एकदम।
धेरै त बाहुनले खान्छन् फेरि त।
खान्छ यो कुरा माने कि, तर औँसीको दिन खाँदैन क्या।
आज चाहिँ बार छ,
त्यो दिन बार छ, अरू बेला खाए पनि
एक दिन बार छ बाहुन।
अरू बेला खानुहुन्छ तपाईँ सुँगुरको मासु?
खाएको छुइनँ।
अब तपाईँ फेरि युट्युब हाल्दैछ।
यहीँ बस्ने सुरुमै? ल हामी चाहिँ सुरुमै बस्ने अरे।
ल
यताभित्र पछाडि पछाडि पनि छ धेरै है, भरे देखाउँछु ल। यहाँ हुन्छ हाम्रो दिदी मिठो पकाउने। म त राडी भन्नुभएछ भनेको त।
हामी त ल्याएको छौँ।
वेयर is पङ्खा?
ल ओए पङ्खी।
ए पङ्खा जस्तै रहेछ हातले यस्तो यस्तो। तर हामीसँग यहाँ छ चार्जवाला, घरबाट लिएको।
हाम्रो गुरुजी दाजु त तपाईँको हो, म अघि देखेकै थिइनँ हौ, अनुहारमा देखेकै थिइनँ।
चिन्नुभएको?
यस्तो भित्र चाहिँ बजार जस्तै छ यता भित्रभित्र।
मासु कति खान्छ अन्दाजी?
2 केजी पनि धेरै हुन्छ, 2 केजी हुन्छ र। अब भरे थपौँ न।
भरे खाइँदै जाँदा।
2.5 केजी, 3 केजी।
2 केजी सुँगुरको?
अँ, कुखुराको 1 केजी। हामी त हो 1 2 3 4 5 जना त हो।
यता बस्नु न। हामीले गर्दा अब यो उता
हाम्रो ग्याङ है यहाँनिर चाहिँ बोजू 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 सबै बोजू, बाजे बाबा मम्मी माइजू।
यता बस्नु।
अरू बेला कुखुरा चाहिँ खानुहुन्छ?
कुखुरा पनि खान्थ्यो तर आज खाँदैन।
आज खाँदैन औँसीको दिन।
जिस्काएको अरे तपाईँको जिस्काउने उमेरको हुनुहुन्छ? जिस्काउनुलाई
आज कुनै पनि छेत्री बाहुनले कि अरू बेला खाए पनि आज खाँदैन।
आज चाहिँ बार छ।
आज चाहिँ खाँदैन औँसीको दिन होइन?
कति राई लिम्बूले पनि बार्छ नि कतिले त।
अनि बाबुको मुख हेर्नु आउँदा के लिएर आउँछन् छोरी चेली?
ए घरमा को कोरा के केरा सेरा
छोरी चेलीले अब के के खानेकुरो लिएर आउँछ, कपडा लिएर आउँछ,
मासु चाहिँ ल्याउँदैन होला होइन?
मिठाई कपडाहरू मिठाईहरू
मासु ल्याउँदैन। होस् मिठाईहरू,
मिठाई, फलफुल, कपडा
त भइँदैन,
कपडा,
त्यसो त
बोजूहरूलाई भइँदैन भन्छ।
मिश्री
मिश्री,
मिस्री त पहिला पहिला ल्याउँथ्यो मिस्री,
कोला।
कोला एप्पल
पहिला पहिला कति ल्याउँथ्यो कि बुढाबुढीहरूले, अहिले मिस्री खाँदैन मान्छेले।
अहिले लोभी भइसक्यो, महँगो पनि भयो नि
लोभी होइन अर्कै ल्याउँछ, नयाँ नयाँ आइटम
नयाँ नयाँ
चिनीहरू।
नयाँ ल्याउँछ नि त, के अरे
लड्डु पेडा
अब को कोरो लिएर
लड्डु पेडाहरू
मिठाईहरू के केहरू।
आउँछ
को को लिएर आउँछ।
अन्त बहिनी आउँदैन?
यहाँ माथि चाहिँ यस्तो छाना छ अनि यहाँनिर
स्यामलतिर
अस्ति उता तल चाहिँ बरु उताबाट हावा आयो नि।
पानी पर्दा चुहिन्छ भनेर माथिबाट चाहिँ प्लास्टिक लगाएको छ क्या यसरी।
ठिकै छ, चल्दैछ त, आइरहेको छ, आउँछ आउँछ। आएन अलिअलि अलिक स्पिड बढाएन त,
अस्ति आउँदा नि यही ठाउँमा बसेको क्या हामी चाहिँ, फेरि एउटै ठाउँमा बस्ने बानी छ।
उता तल चाहिँ उताको
स्पिड बढाएन।
यहाँ चाहिँ हाम्रो चटपटे बनाइदिँदै हुन्छ। लाज लाग्छ हो? ल
हजुर होइन भाइ, किन लाज लाग्ने?
यतातिर भिडियो बनाएर आउनु पऱ्यो। यस्तो छ यहाँ चाहिँ पुरै मासु पोलेर खाने ठाउँ हो क्या यो चाहिँ। सबै मासु मात्रै पोलेर खान्छ, सबै सबै छाप्रा छाप्रीहरू यस्तो छ पुरै सबै ठाउँमा
बजाएर हिँड्छ भने त अहिलेदेखि बजाएर हिँड्न आउँछ क्या।
सबै यस्तो। बाहिरबाट हेर्दा यस्तो छ फेरि।
अनुहारमा मात्रै लाग्छ,
ए कसरी प्लेट हो?
50।
दुई ठाउँ दिनु न, एउटामा पिरो नहालिदिनु, एउटामा पिरो हालिदिनु ल, कि मसलामै हुन्छ पिरो?
अनुहारमा लगाइदिएको टाउको लगाइदिएन।
मसलामा पनि छ कि पिरो?
ए हुन्छ, अलिअलि त खुर्सानी हाल्नुहुन्छ नि, त्यो चाहिँ एउटामा चाहिँ नहालिदिनु न। यहाँनिर चाहिँ जिउ गनाउँदै हुन्छ,
सही
केही गर्नु दिँदैन हौ भिडियो बनाएर।
होइन
यो चाहिँ महँगो पर्यो होला है, त्यो पनि आउँछ यसैमा।
यो कति 1200-1300 पर्यो नेपालको। यहाँ त खै कता देखेको थिइनँ, कता कता हिँड्नु त यसलाई चाहिँ काम चाहिँ जाँदा
बहिनी त्यहाँ पानी दिँदै भिडियो बनाउँछस्?
यो शाकाहारी हो नि होइन? के पनि छैन भित्र।
यो चाहिँ चटपटे हो भेज,
ऊ दिनु त
गिलास
पिरो होला है।
एउटा
यसमा पिरो यसमा
गिलासहरू ल्याइदिनु,
एउटा प्लेट दिनु त,
नपिरो,
गिलास
प्लेट दिने, प्लेट म खान्छु
दिदीले ल्याइदिनु भएको।
खान्छ नि।
खान्छु।
सेल्फ सर्भिस हुँदैछ यहाँ चाहिँ, सेल्फ सर्भिस। ए यहाँनिर चाहिँ हाम्रो मासु है मजाले पाक्दैछ। सुँगुरकोमा त तेल हाल्नु पर्दैन है कुखुरामा चाहिँ।
हजुर पर्दैन भाइ, सुँगुरकोमा आफै तेल यस्तै निस्किन्छ।
त्यही त, कसै कसैको त नि यो तगारीमै दुलो दुलो रहेछ है।
दुलै छ भाइ, सबै दुलै दुलो हुन्छ।
ए त्यहाँ पनि छ
दुलो नभइकन
यस्तो दुलो रहेछ तल तल। कहिले काहीँ त क्या भिड हुन्छ है।
हजुर।
अस्ति एकचोटि आउँदा त पुरा मेला जस्तो लागिरहेको थियो।
अब भयो भने चाहिँ जाडो महिनामा हुन्छ।
अँ मङ्सिरतिर क्या पिकनिक खानेहरू हुन्छ नि त।
पिकनिक खानेहरू हुन्छ जाडो महिनामा त अलिकति। अहिले त बढेर भाइ
केजी कसरी?
750।
ए कुखुरा
कुखुराको चाहिँ उयो पहिलाकै दाम छ 700 रुपियाँ।
कति? ए सुँगुरको मासु त अनि अहिले कति 550 रुपियाँ केजी पुगिसक्यो।
550 रुपियाँ बनाइसकेको छ भाइ।
तपाईँको नानी हो? अब चाहिँ चटपटे खान लागेको है।
भित्र भित्र गर्छु नि।
हामी चाहिँ जहीँ जान्छौँ कटुसे मासु चाहिँ चटपटे र मासु मात्र है।
अब त के खाँदैन फेरि।
अब खाने चलनै यही हो।
ए चटपटे हेर्दा चाहिँ राम्रो छ, अब खाँदा हेरौँ।
दिदी अलिकति आउनु। पकिन्छ त पक्रेर
चटपटे कस्तो छ अरे अङ्कल?
दामी छ।
दामी छ अरे।
म त चटपटे खासै खान्न।
रुगा लागेको छ र नि चटपटे खाँदैछ है।
भुजा चाहिँ चुमुक्क भएको छ।
तपाईँ छोरा पनि भनेर हेर्छ यता।
हुन्छ।
मिठो छ।
हाम्रो दङ्गल दाई, साउजी, गाडी ओनर, मालिक
अमिलो चाहिँ के को लाउँछ कुनि?
चुप होला।
कत्रो चाहिँ देख्यो है, भन्छ खाल्टो पर्छ झन् कि।
ए छबिले त छ नि बेल्दा खोजिरहेछ।
अमिलो भयो है।
अलिक ज्यादा भयो।
बोजू चटपटे कस्तो भयो अरे भन्नु न मुखले पनि।
गुड।
यता मिठो,
मिठो।
गुड गुड।
यता बोजू,
दामी मिठो मिठो गर्छ, टेर्दैन।
लु सबै भाँडा माझ्नु देखाउँछु बुढीलाई। यस्तोहरू क्या थाल त पानी त छ्याप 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 कहाँ राख्नु? मागेर गर्नु पर्छ नि, यसरी नमिचिकन जाँदैन।
यता हाम्रो बोजूले चाहिँ फिल्म पनि खेल्नु भएको छ नि है। फिल्ममा के को रोल गर्नुभएको छ अरे बोजू?
औँसीको सेन्टिक।
औँसीको रात।
फिल्मको नाम के अरे? फिल्मको नाम औँसीको रात।
औँसीको रात।
हिरोनी हो?
हो।
हिरोको आमा,
ए हिरोको चाहिँ आमा।
हिरोको आमा, हिरोइनको आमा।
बोजू मेरो भिडियो हेर्नुभएको छ युट्युबमा?
अँ
कुन फोटो, कुन भिडियो हेर्नुभयो?
सबै भएको भिडियो।
कुन नाम भन्नु त? हजुर
के पो थियो तेरो नाम? फोटो चाहिँ हेरेको भन्नु। बिर्सा हेरेको ठाउँमा
बोजूले चाहिँ मेरो युट्युबमा भिडियो चाहिँ हेरेको छैन र फोटो मात्रै हेरेको छ।
हेरेको छ एउटा एउटा।
कुन हेर्नुभयो?
कुन पो मनु?
कुन पो मनाउनु? तपाईँले हेरेको त?
कुन परे मनु बिर्सेँ।
तपाईँले हेर्नुभएको कि कति छ? 10-12वटा छ। कुन चाहिँ हेर्नुभयो?
अब त्यो उसको नाम त जानिनँ।
के गर्दै गरेको थियो भन्नु त? के गर्दै गरेको?
के गर्दै गरेको, के के गर्दै, सबै गर्दै गरेको।
यस्तो त हुनुहुन्छ अनि यो के हो सब्सक्राइबरहरू मेरो।
फेरि एउटा चटपट बनाइदिनु तपाईँले। के थोरै थोरै भने कि
यो बाबालाई मात्रै बनाइदिनु थोरै।
ओ my God, यो चाहिँ सुँगुर हो है, यो पनि सुँगुर।
त्यो पनि हो।
थोरै भनेको नि।
पोर्क रहेछ, पोर्क। वाउ कस्तो दामी हो।
जति
तपाईँ कुन महिनाको?
यहाँ चाहिँ तोङ्बा खाँदै हुन्छ, तोङ्बा खानु त भिडियो बनाइदिन्छु।
भन्छ नि
माथि उठाएर खानु न,
म त असोजको पुसको।
सँगमा जान्छ मेरो बाबा भन्नु।
फेरि सुरुदेखि पानी हालेर सट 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 हान्नु न।
होममेड अल्कोहल
यता चाहिँ टिकटक बनाएको बनाइ हुनुहुन्छ है।
चटपटेको अलिअलि सलाद लगाइदिनु त हाम्रो दाइलाई।
चिकन है, चिकन, यहाँ चाहिँ चिकन है, चिकन
मासु खाँदैन
चिकन तन्दुरुस्त,
चिकन। के अरे बोजू, के अरे बोजू,
चिकन तन्दुरुस्त।
छवि बिचरा आज।
कस्तो छ? जे छ त नि।
यसलाई हाम्रो
ए खाउँ है चिकन तन्दुरुस्तहरू सबै सलादहरू, ए के अरे यो च्याप्टो च्याप्टो
खाना खान्न।
चिकन तन्दुरुस्त।
कोक खै छैन, कोक कोक त साह्रो नि त। यहाँ छ है,
कस्तो छ?
मिठो।
तातो रहेछ कि क्या?
मकै बेला भन्छ नि त कस्तो भन्नु।
मेरो बोजू हो, मासु खाएको भिडियो बनाइदिनु अरे हौ। हो यो खानु त।
हाई
लास्टमा मेरो नाति
सब्सक्राइब, लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु न।
सब्सक्राइब
क्या मिलेका
लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु न।
लास्ट सब्सक्राइब गरिदिनु ल,
सेयर पनि
सेयर पनि नभुल्नु।
सबैजनाले
धन्यवाद भन्नु न। तपाईँ पनि भन्नु त लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्नु
सब्सक्राइब,
म त भन्नु आउँदैन।
न, भन्नु न जस्तो आउँछ त्यस्तै।
कसो भन्नु अरे?
like subscribe share subscribe, like share subscribe.
like share subscribe गरिदिनु। यता मलाई हेरेर हौ, यता फोटोमा,
फोनमा हेरेर
लाइक सेयर सप्लाई आउँदैन हामी बुढी मान्छेले।
फोनमा हेरेर हौ
यसले हाल्दैन, नराम्रो त हाल्दैन, मिलाइहाल्छ।
भन्नु न।
Like share
Like share
share,
subscribe.
subscribe.
ल अब एकैचोटि भन्नु त, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भनेर भन्नु त।
आवाज अर्को मलाई हाल्दिनँ
like,
Like
नसिकाउनु आफै भन्नुहुन्छ।
share, subscribe.
share subscribe.
Sprite, अहिले स्प्राइट
सबलाई भन्नु लास्ट
मनिषको युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु।
गुड।
लाउनु चाहिँ लाउँदैन कहिले।
लाउँछ कहिले
देख्नु हुँदैन, 10-15वटा भिडियो भइसक्यो।
800 पुग्यो त, 800।
आफ्नै मान्छेले हेर्नु हुँदैन भिडियो, के अरूलाई के भन्नु हो।
म त्यस्तो भन्नै त आउँदैन।
लाइक फेरि भन्नु त, लाइक
जस्तो आउँछ त्यस्तो भन्नुपर्छ बोजू, त्यो एक्टिङ गरी गरी भन्नु हुँदैन।
लाइक share
Share subscribe.
Share
subscribe. अनि म त्यसो नि आउँदैन।
सब्सक्राइब। स्वास्थ्यलाई फाइदा भयो।
ए ल हामी चाहिँ खाइसक्नु लाग्यौँ है मासु। रुगा लाग्दै भए डल्लो खाएन।
बनाउनु न, मैले कागज कसरी
लास्टमा आयो, बोसो बोसो रहेछ लास्टमा चाहिँ छाला छाला।
हाम्रो मनिषलाई चाहिँ भयो।
बोसो त बोजूलाई दिनु, बोसो खाएको मार्गी लागेर नखाएको अरे।
अब यही हो
तर खेर चाहिँ केही पनि जाँदैन।
र पनि खायो अलिअलि।
मेरो जानु त कहाँ दिनुहुन्छ रुँदै हेर्नु।
त्यो बेलामा त त्यस्तै त्यस्तै थियो।
जस्तो त त्यसो दिनुपर्छ, दिनुपर्ने।
कतिखेर?
ल आशीर्वाद दे उता,
म त भोकै पनि अगाएँ भन्थेँ।
ल आशीर्वाद दिनु अरे यहाँनिर।
तमा
आशीर्वाद त अघि भनेको नि त एकदम र भरे अघि भनेको जस्तै कसरी त्यो जस्तो हुन्छ।
सात भाइको सबै थाम।
6-7 भाइको 6-7 भाइको
चुर झर्ला नि।
पङ्खा दिएर
सबै भ्याउनु पर्छ। अनि 6-7 भाइको सबैको भाग कमाउनु पर्यो।
पङ्खा दिएर मान्छे पुरा सोध्ला
आमा बाउले राम्रो हेर्नु पर्यो।
सबैलाई मोटो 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 परेछ नि।
सब पर्सिन्छ।
हस् धन्यवाद,
भाग्यमानी हुनु, भगवान्ले रक्षा गरोस्, दुख बिराम नहुनु।
धन्यवाद हजुर।
हो त्यति धेरै दिन हुँदैन। नाक चिच्यो
घरिघरि हामीलाई पनि सम्झिनु भन्नु।
घरिघरि हामीले सम्झिने नसम्झ्यो।
हामी मरिगयौँ भनेपछि यो हेर्दै रुँदै बस्नु ल भन्नु।
हस्
आँसु त पिलिके झर्दैन होला।
जबरजस्ती झार्नुपर्छ नि,
यो सुटीहरू मरिछे
होइन, कहिले कहिले एक्लै भएर हिँड्दा त झर्छ नि।
भन्छ यस्तै यस्तै भन्दा थियो यो बोजूहरूलाई मरिछे यो बुढीहरू त
मलाई त त्यो हुलमुलमा त्यो मान्छे रुँदै गर्दा पनि मलाई आँसु आउँदैन कि।
मरिछ नै भन्छ।
एक्लै
मरिछे भन्छ।
मरिसे भन्छ।
भएको बेला क्या, एक्लै भएको बेला चाहिँ कस्तो मन हुन्छ क्या।
ओइ त्यसो त न है न।
एक्लै हुँदा चाहिँ क्या मन कस्तो हुन्छ क्या त्यतिखेर चाहिँ।
पैसा ल्याउनु न, म पठाइदिन्छु पैसा।
नभए त
अब त्यसो त त्यसै एक्लो हुँदा मन त खिन्न हुन्छ नि।
कुरियर पठाइदिउँ? अँ त्यसलाई भन
ओइ गाइस हामीले चाहिँ अब खाइसकेर उठेकै। झोलाहरू बोक्नु होला है सबैले आफ्नो आफ्नो। दिदी हाम्रो कति भयो?
कसरी हो यहाँ त्यो केजीको?
मासु सुँगुरको अहिले त 550।
50, 550 केजी।
अनि कुखुराको चाहिँ 700 छ।
550
काँचोको चाहिँ 550, पोलेको 750।
अलिकति।
होइन, पोलियोरी
750 होइन पोलियो कि किलो। खै गाइस अब चाहिँ हामी फर्किँदै गरेको है खाइसकेर होइन बोजू? कस्तो भयो त?
भोलि टन्न बाजा नै भयो नाइटम्ती भयो।
पङ्खा यस्तो छ क्या चाहिँ पछाडि पुरा झाप्री झुप्रा झुप्री छाप्राहरू छ। अब डाँडामा चढेर देखाउँछु है कस्तो छ। यस्तो छ क्या यहाँनिर चाहिँ, यस्तो देखिन्छ क्या पछाडि पुरा छाप्रा छाप्री छाप्रा छाप्री। मासु पोल्छ यहाँनिर चाहिँ, मासु पोलेर खाने ठाउँ हो यो होइन बोजू?
हजुर। अनि मासु दियो।
घाम पनि लागिरहेको छ। यस्तो दामी सिन छ नि यहाँनिर चाहिँ फेरि है, घुम्ने ठाउँ नै यसो जङ्गलको बिचमा छ है, पोखरीहरू छ यहाँनिर चाहिँ सिमसार। यहाँ चाहिँ पहिला पहिला माछा मार्न आउँथ्यो है, यसरी चाहिँ माछा खोज्दै हुनुहुन्छ है, घोङ्गी खोज्दै हुन्छ। मम्मीहरू चाहिँ अघि पर गएर फोटो खिच्दै हुन्छ, यता गएर टिकटक बनाउँदै हुनुहुन्छ। गाई चाहिँ यता चाहिँ टिकटक हुँदैछ है। यहाँनिर यो ठाउँमा आउनुको लागि चाहिँ होइन पथरीबाट अर्को स्टेसन हो क्या यता काकरभिट्टा आउनेतिर। अनि मङ्गलबारे भन्ने भन्छ यो ठाउँलाई चाहिँ। मङ्गलबारेबाट चाहिँ सफारीहरू पाउँछ, सफारीहरूले ल्याइदिन्छ, सिटीहरू पाउँछ। त्यही अब चाहिँ हामी फर्किँदैछ। पार्क जस्तो पनि छ, सिमसार पोखरी छ, पानी जमेको होइन। मासु पाउँछ, मासु पोर्कको 750 पर केजी रहेछ, चिकनको चाहिँ 700 रुपियाँ केजी रहेछ है। चटपटे पाउँछ, तोङ्बा पाउँछ, चिसो बियर सबै पाउँछ। यो पार्कभित्र चाहिँ यस्तो छ क्या होइन। अनि यहाँनिर बाँस छ, यो बाँस यहाँबाट चाहिँ एउटा कुराको पिक्चर देखिन्छ अरे क्या यो बाँसमा चाहिँ। के को पिक्चर देखिन्छ, देखेको छ कि छैन एकछिन ल। अब चाहिँ यसरी हेर्दाखेरि चाहिँ चरा जस्तै देखिन्छ अरे क्या यो ठाउँलाई। यति हेर्दाखेरि चाहिँ टाउको अस्ट्रिच जस्तो पनि देखिन्छ, कसैले मयुर पनि भन्छ, यस्तो देखिँदो रहेछ। यस्तै हो, भ्लग बनाउँदा बनाउँदै लामो भएछ। आउन छिटो, जानु जानु, अहिले गएर जानु न।
पसिनै पसिना।
फर्केको है अब चाहिँ हामी सफारीमा अटी नटी।
बियर 5वटा मात्रै हेर, 5-5वटा।
दुईजना हाल्दा 8जना हाल्छ।